दोषी पत्ता लगाउनलाई भागेको हुँ। मलाई यति कुरा थाहा छ, मर्नु परे पनि म दोषी पत्ता लगाएर मात्रै मर्छु।
तपाईँ जसलाई खोज्दै हुनुहुन्छ नि, त्यो अपराधी आकाश यतै जङ्गलमा छ। यदि त्यसलाई समाउन चाहनुहुन्छ भने छिटो जङ्गलमा आइहाल्नुहोस्।
आमा, मलाई त अरू भन्दा नि पुलिसहरूले बाहिर भेटेर गोली हान्छन् कि भन्ने कता कता डर लागिरहेछ।
आकाश, भाग्ने कोसिस नगर, तँलाई हामीले फेला पारिसकेका छौँ।
अब यो जङ्गलमा पनि म सुरक्षित छैन। मैले केही न केही उपाय लगाएर यहाँबाट निस्किनै पर्छ।
यसै गरी सधैँ झुट बोल्दै जानुभयो भने तपाईँहरू सबैलाई लगेर म जेलमा कोचिदिन्छु। अपराधीलाई साथ दिने, रातारात भगाउने। के तपाईँले झुटो कुरा बोल्नु भएको?
म किन झुट बोल्नु सर? आकाश घरमै आएको थियो, एकछिन अगाडि भित्र बसेर कुरा गर्दै थियो, मैले फोटो पनि खिचेको छु।
हिजो बुढा आउन नपाइकन पुलिसहरू आए कि कसैले हाम्रो घरको चियो चर्चा गरेर सबै कुराहरू पुलिसकोमा पुर्याउँछन् कि क्या हो?
त्यस्तो होइन नि भाउजू, त्यो आकाशले यो धरती छोडेर जान्छ नि, त्यसपछि कालिका र देवी आलाप विलाप गरेर रोएर मर्छन्, अनि बल्ल सबै सम्पत्ति मेरो हातमा हुन्छ।
भाइ, कोसँग बोल्दै थियौ?
दाइ, तपाईँको समस्याको समाधान हुन्छ कि भनेर म लागि परिरहेको छु। चिने जानेको सबै मान्छेसँग साथ सपोर्ट मागिरहेको छु। अनि दाइ, तपाईँ पनि कतिन्जेलसम्म यो जङ्गलमा बस्नुहुन्छ? उता घरमा आमा र भाउजूले कति पिर मान्नुभएको छ। त्यसैले दाइ, यसरी भागेर हामी सबैलाई तनावमा नपार्नुहोस्। कि भने बरु चौकीमा गएर आत्मसमर्पण गर्नुहोस्।
अह, म कुनै पनि हालतमा आत्मसमर्पण गर्दिनँ भाइ, किनकि मलाई झुटो आरोप लगाएर फसाउनेलाई पत्ता लगाउनु छ। अनि भाइ, म माथि कसले षड्यन्त्र रचिरहेको छ त्यसको पर्दाफास गरिन भने म निर्दोष भएर पनि सजाय भोगिरहनु पर्छ। अपराधी भने चाहिँ कहाँ खुलेआम हिँडिरहेको होला, तर म चाहिँ यहाँ लुकी लुकी हिँड्नु परेको छ।
दाइ, तपाईँलाई को माथि शङ्का छ?
शङ्का त मैले धेरै माथि गरेको छु, तर सत्य कुरा के हो भनेर पत्ता नलगाइकन म कसैले पनि त अपराधी होस् भनेर भन्दिनँ। यति कुरा थाहा छ भाइ मलाई, अपराधी जोसुकै भए पनि मदेखि टाढा भाग्न पनि सक्दैन र बाँच्न पनि सक्दैन। मैले सबै कुराको प्रमाण जुटाउँदैछु। तैँले मेरो केही पनि चिन्ता लिनु पर्दैन, बरु घरमा गएर आमा र भाउजूको ख्याल गर। अनि त यसरी जङ्गल भेट्न आइराख्नु पर्दैन, यहाँ धेरै नै रिस्क छ।
दाइ, तपाईँ कतिन्जेलसम्म यो जङ्गलमा बस्नुहुन्छ भन्नुहोस् त?
भाइ, त केही पनि नबोल, जा घर।
ए देवी, तिम्रो बुढाले त मान्छे मारेर जेल गएर फेरि जेलबाट नि भागेछ त।
तपाईँहरूले कुरै बुझ्नु भएको छैन, मेरो बुढा निर्दोष हुनुहुन्छ।
निर्दोष भएको भए जेलबाट किन भागेको त? अपराधी भएर त जेलबाट भागेको नि। आफ्नो बुढाले गरेको गल्तीलाई ढाकछोप गर्न नखोज।
हो त, यदि निर्दोष भएको भए निर्दोष छौ भनेर कानुनले छोडिदिइहाल्थ्यो नि।
तपाईँहरू कुरा बुझेर मात्र बोल्नुहोस्। नमुनासँग बिहे गर्छु भन्नु अगाडि नमुनालाई केही भएकै थिएन। बिहे गर्छु भनेर फोनमै भन्नुभएको हो, हामी सँगै थियौँ। बेलुका पनि कतै जानु भएन, बिहान पनि कतै निस्किनु भएको छैन। एकैचोटि दुला बनेर जानुभयो। जाँदाखेरि नमुनाको हत्या भइसकेको थियो। ल तपाईँहरू आफै भन्नुहोस् त, नमुनाको हत्या मेरो बुढाले कसरी गर्न सक्नुहुन्छ?
आज भोलिको जमानामा आफैले मार्नुपर्छ भन्ने पनि छैन, मान्छे लगाएर पनि मार्न सकिन्छ। जे भए पनि गल्ती तिम्रै बुढाको देखिएको छ।
देवी, कुरा त लुकाउन खोज्नुपर्छ, तर सबै कुरा उदाङ्गो भइसकेको छ, छोप्न खोजेर छोपिँदैन। त्यसैले मेरो विचारमा तिमी मात्रै सही छौ, तिम्रो घरमा अरू को नै सही छ र? बुढाको त झन् के कुरा गर्नु, अपराधी भइहाल्यो।
बेलैमा आफ्नो बारेमा सोद्धा हुन्छ है देवी। यसरी कहिलेसम्म तनाव लिएर बस्छौ? कहिलेसम्म घर व्यवहार धानेर बस्छौ? उनीहरूको हविगत त्यस्तो छ।
जहाँ हो के यस्तासँग बोलिरहनु।
जान जान।
सारा गाउँभरि विरोध भइसकेछ। अब मैले मेरो बुढाको लागि केही सोच्नुपर्छ, यत्तिकै बसेर हुँदैन।
आमा, ए आमा, सीता,
के भयो बाबु, के भयो?
एउटा खुसीको कुरा छ।
कस्तो खुसीको
मेरो भिसा लाग्यो नि।
हो र?
आमा, साथीले भिसा पठाइदियो, प्रोसेस गर्दा छिट्टै भयो। मेरो त भोलि नै फ्लाइट हुने भयो।
बाबु, अलिक अगाडि किन नभनेको त?
आमा, काम बन्छ कि बन्दैन थाहै थिएन। अब काम बनिसकेपछि मात्रै भन्छु भनेको, काम पनि ठ्याक्कै बन्यो। अब जाने तयारी पनि गर्नु पर्यो नि।
ल ल बाबु, एक हिसाबले सोच्दा त खुसीको कुरा पनि हो, किनकि हाम्रो देश नेपालमा भने जस्तो रोजगार पनि छैन। केही व्यापार व्यवसाय गरौँ भने पनि स्थिति राम्रो छैन। भएको एउटा छोरा पनि विदेश जान्छु भन्दाखेरि साह्रै नरमाइलो लाग्दो रहेछ। ठिकै छ, जाने तयारी गर।
हस् आमा।
बुढा, ए बुढा, बुढा, ए बुढा, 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 ए बुढा, बुढा, ए बुढा, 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 तपाईँ किन मुख थुन्नु भएको? मैले त कोही गुन्डाहरू रहेछन् क्यारे भन्ने सोचेको थिएँ, कस्तो डर लाग्यो।
देवी, म जङ्गलमा भएको कुरा पुलिसहरूले थाहा पाएर मलाई फलो गरिरहेको छन्। तिमी चाहिँ भने बुढा बुढा भनेर चिच्याइरह्यौ, त्यही भएर मैले तिमीलाई सुरक्षित ठाउँमा ल्याएको हुँ। ल भन देवी, तिमी यहाँ किन आयौ?
बुढा, हजुरको बारेमा मलाई एकदमै तनाव भयो। गाउँलेहरूले पनि हजुरकै मात्र कुरा काट्छन्। घरमा आमाले पनि तँ अलक्षिणी भएर यस्तो भएको हो भन्नुहुन्छ। त्यसैले बुढा, घरमा एक्लै बस्नै सकिनँ। अब हजुर जहाँ जानुहुन्छ म पनि त्यहीँ जान्छु। जति दुःख कष्ट आए पनि म सहन तयार छु।
यस्तो कुरा नगर देवी, मलाई पो झुटो आरोप लगाएको छन्, तर तिमीलाई त झुटो आरोप लगाएको छैनन् नि। मैले भनेको मान्छे भने तिमी खुरुक्क घर जाऊ। कहिलेकाहीँ पुलिसहरू आउलान्, सोधपुछ गर्लान्, टर्चर देलान्, तर मारपिट त गर्दैनन् नि। मान्छेको जीवनमा हरेक दुःख कष्ट बाधा आइपर्छ। त्यसरी नै मेरो जीवनमा ठुलो सङ्कट आइपरेको छ। मलाई थाहा छ यी सङ्कटहरू पार लागिसकेपछि हाम्रो उज्जवल भविष्य हुनेछ। त्यसपछि यस्ता समस्याहरू हाम्रो जीवनमा कहिले पनि आउने छैन। मलाई विश्वास छ म यी समस्याहरू सजिलै पार गर्नेछु।
थियो नि त भागिसकिस्। अब त कुनै पनि हालतमा यहाँबाट भाग्न सक्दैनस्। यदि भाग्न खोजिस् भने केटा हो सबले इन्काउन्टर गरिदिया हो।
हस् साहब।
कहाँ गयो त्यो? यता कतै हुनुपर्छ, टाढा त गएको छैन नि।
त्यो धेरै पर पुगेको छैन, यतै कतै हुनुपर्छ, राम्रोसँग खोज।
ॐ नमः प्रणवार्ताय शुद्धज्ञानमूर्तये। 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 ॐ नमः प्रणवार्ताय।
बाबाजी,
किन होला हजुर?
तपाईँले एउटा रगतै रगत भएको मान्छे देख्नुभयो?
अँ, मैले त देखिनँ त।
यतै आएको थियो।
हेर्नुहोस् हजुर, म एउटा बाबा हुँ, किन झुट बोल्थेँ? त्यसमाथि मैले कसैलाई किन जोगाउनु? मेरो त यो संसारमा न कोही आफ्ना छन् न पराई। मलाई त कसैको पक्ष लिनु पनि छैन, विपक्ष गर्नु पनि छैन। म त जङ्गलमा ध्यान गरेर बसेको मान्छे, त्यसैले किन झुट बोल्थेँ?
ठिक छ बाबाजी। केटा हो, त्यो यता कतै होला, राम्रोसँग खोज। अब आएको देख्नुभयो भने खबर गर्नु है बाबाजी।
प्रणवार्ताय शुद्धज्ञानमूर्तये। ॐ नमः प्रणवार्ताय शुद्धज्ञानमूर्तये। ॐ नमः प्रणवार्ताय।
ओइ, किन रुँदै रुँदै आएकी? घाँस काट्न गएकी होइन? अनि खोइ घाँस?
घाँस काट्दा काट्दै गाउँलेहरूले बुढाको बारेमा धेरै कुरा काटे, मैले सहनै सकिनँ। हतार हतार गरेर बुढालाई भन्छु भनेर दौडिँदै गएको थिएँ, ठ्याक्कै पुलिसले बुढालाई लहटे। मलाई यता भगाउनु भयो, उहाँ उता भाग्नुभयो। के भयो होला? पुलिसहरूले लहट्दै थिए, भेटे कि भेटेनन्, मलाई त साह्रै पिर लाग्न थाल्यो।
ठुली मामु, मैले दाइलाई कति पटक आत्मसमर्पण गर्नु, तपाईँले गर्दा सबै परिवारलाई तनाव हुन्छ भनेर भने, तर के गर्नु, जति सम्झाए नि मान्दै मान्नु भएन। अझै पनि केही बिग्रेको छैन, गएर मेरो गल्ती भयो, मलाई माफ गरिदिनुहोस्, अबदेखि म भाग्दिनँ भने हुन्थ्यो नि। घमण्डी हुनुहुन्छ, नमान्नेलाई केही गरे पनि सकिँदैन। भाउजू नरुनुहोस्, जति रोयो त्यति नै आफ्नो शरीरलाई असर गर्छ। जे हुन्छ पछि नै हुन्छ, पिर नगर्नुहोस्।
सीता, घर परिवार सबै व्यवहार तिमीलाई छोडेर म विदेश जाँदैछु। म भएको जस्तो नहोला, तर पनि तिमीले घर व्यवहार राम्ररी चलाउनु है। कतिपय परदेशीहरूको घर फर्किँदाखेरि धन सम्पत्ति पनि नहुने, परिवार पनि नहुने धेरैको देखेको छु। त्यसैले तिमीले चाहिँ बुद्धि नबिगार्नु है।
बुढा, तपाईँले मलाई यी सब कुराहरू भनिराख्नु पर्दैन। के तपाईँलाई म त्यस्तो छु जस्तो लाग्छ? हो, पहिला मैले बुद्धि बिगारे, नराम्रो हरकत गरेँ, तर अब म त्यस्ती छैन। तपाईँ ढुक्क भएर जानुहोस्। अनि अर्को कुरा, बहिनीले त बिहे गरेर गइहाल्नुहुन्छ, आमा र म मिलेर बस्छौँ। तपाईँले केही टेन्सन नलिनुहोस्। आमालाई साथी म, मेरो साथी आमा हुनुहुन्छ। हामी सासुबुहारी मिलेर बस्छौँ।
हुन्छ सीता, आजको रात म विदेश जानुभन्दा अगाडिको अन्तिम रात हो। अब हाम्रो भेट हुने भनेको म विदेशबाट फर्केर आएपछि मात्रै हो। अर्काको ठाउँ जति वर्ष पनि बित्न सक्छ, 2 वर्ष, 4 वर्ष, 8-10 वर्ष। त्यसैले तिमीले चाहिँ एकदमै पाकी भएर घर व्यवहार चलाउनु। गाउँका साथीभाइहरूलाई फोन गरेर सोद्धा पनि ए सासूबारी त एकदमै मिलेर बसेको छन् भन्ने सुन्न पाउँ। त्यति भयो भने हामी परदेशमा काम गर्ने मान्छेलाई पनि ढुक्क हुन्छ। यति कुरा तिमीले राम्रोसँग बुझाइ सीता।
हुन्छ हजुर, हजुरले यो विषयमा केही पिर नगर्नुहोस्। मैले सबै कुरा बुझेकी छु, केही टेन्सन नलिँदा हुन्छ।
तिमी एकदमै बुझेकी छौ सीता, त्यो मलाई राम्रोसँग थाहा छ।
बाबु, तिम्रो यस्तो हालत कसरी भयो?
कसरी भनौँ बाबा हजुरलाई, नढाँटी भन्नुपर्दा म अन्यायमा परेको छु। मलाई अपराधीको दर्जा दिएको छ, त्यसैले मलाई पुलिसहरूले लखेटेका हुन्। मैले त्यस्तो केही अपराध गरेको छैन बाबा। कसैले षड्यन्त्र रचेर मलाई फसाउन खोजिरहेको छ।
ठिक छ बाबु, भगवानप्रति भरोसा गर, सबै राम्रो हुन्छ। सधैँ सत्यको जित हुन्छ बाबु।
हुन्छ बाबा, हजुरले मेरो ज्यान बचाइदिनु भयो। म हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
बाबु हेर बाबु, तिम्रो उद्देश्य पुरा गर्न यसरी आफ्नै हिसाबले भौतारेर हुँदैन। किनकि तिम्रो लक्ष्य पुरा गर्नु छ भने कडा मेहनत, कडा परिश्रम, कडा तपस्या गर्नुपर्छ। अहिले तिमी शारीरिक अनि मानसिक रूपमा विचलित छौ। यदि मैले भनेको मान्छौ भने केही समय यहीँ बस, अन्त कतै नजाऊ। ध्यान गर, तपस्या गर, अनि तिमीलाई मुक्ति मिल्नेछ। तिमी निर्दोष छौ बाबु, तिम्रो आँखाले बताइरहेको छ। म मान्छेको अनुहार हेरेर सबै कुरा थाहा पाउँछु। बाबु, तिमीले आफ्नो ज्यानको सुरक्षा नगरिकन गयो भने पुलिसको फन्दामा पर्न सक्छौ। त्यसमाथि तिमीलाई जताततै पुलिसले खोजिरहेका छन्। यदि मैले भनेको मान्छौ भने तिमी यहीँ बस, ध्यान गर, तपस्या गर।
हेर्नुहोस्, तपाईँहरूले सही कुरा नबताउनु भएर ठुलो गल्ती गर्नुभयो। आकाशले त गल्ती गरे गर्यो, तर तपाईँहरूले पनि महागल्ती गर्नुभयो। आकाशसँग तपाईँहरूको बारम्बार भेट भइरहेको छ र सबै कुराको जानकारी पनि पाउनुभएको छ। तपाईँहरूले किन कुरा लुकाउनुहुन्छ? तर त्यसको नतिजा आज हामीले आकाशलाई जङ्गलमा भेटेका थियौँ। हामीलाई देख्न साथ त्यो आकाश भाग्यो र हामीले गोली चलाउन बाध्य भएका थियौँ। गोली लाग्दा लाग्दै कहाँ गयो कहाँ गयो केही थाहा पाउन सकिएन। हामी फलो गर्दै गयौँ, बाटोमा रगत देखियो, मान्छे देखिएन। अहिले कस्तो अवस्थामा छ, के गर्दैछ, हामीलाई केही पनि थाहा छैन।
सर, गोली लागेर भिरबाट गुल्टेको हुनुपर्छ। पक्कै पनि त्यो बाँचेको छैन।
हेर्नुहोस्, अपराधी भइसकेपछि सजाय त भोग्नै पर्छ। नियम कानुन उल्लङ्घन गरिसकेपछि प्रहरीको हातको गोली त खानै पर्छ। केटा जाउँ।
त्यही त, कहाँ जानुभएको? जाउँ छोरी मामु, नराम्रो कतै सानो भयो भने फेरि।
बाबु अब टिका लाऊ। ल बाबु, राम्रोसँगले जानु। तिमी मात्रै होइन, देशका सबै युवाहरू विदेशिएका छन्। तिमीलाई घरको परिस्थिति स्थिति सबै थाहा छँदैछ। पैसा कमाएर पठाउनु, घरमा दुःख भएर नै विदेशिने हो। फेरि पैसा पैसा मात्रै नभन्ने नि, आफ्नो ज्यानको पनि ख्याल गर।
ल आमा, म जान्छु है। सीता गएँ है।
हिँड्नु न, जाउँ, ढिलो हुन्छ, म पर्समा पुर्याएर आउँछु।
दाइ विदेश जाँदा एकचोटि पनि गएँ है बहिनी पनि नभनिकन जानुभयो। आमा पनि मसँग बोल्नुहुन्न, कस्तो नरमाइलो लाग्यो।
ॐ नमः प्रणवार्ताय शुद्धज्ञानमूर्तये। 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 ॐ नमः प्रणवार्ताय।
ल आकाश, आजबाट तिम्रो नाम आकाश होइन, आदि हुनेछ। तिमीले तिम्रा शत्रुहरूलाई परास्त गर्न आदि हुरी बतास बनेर अनेकौं रूप रूपमा बदला लिनुपर्छ, ताकि तिम्रा ती शत्रुहरू नष्ट हुँदै जाउन्। जब जब तिमी यहाँ ध्यान गरेर बस्छौ तब तब तिम्रा शत्रुहरू खरानी भएर उड्नेछन्। अब म तिमीलाई केही मन्त्रहरू सिकाउँछु, जसले गर्दा तिमीले आफ्नो जीवनको रक्षा आफै गर्न सक्छौ। जस्तो सुकै दुःख कष्टहरू पनि सजिलै पार लगाउन सक्छौ। ल, अब तिमीले केही मन्त्रहरू सिक। ओम त्रयम्बकम यजामहे
ओम त्रयम्बकं यजामहे
सुगन्धि पुष्टि वर्धनम।
सुगन्धि पुष्टिवर्धनम।
ॐ स मात्रा नमः। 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 ॐ स मात्रा नमः।
बुहारी, छोरालाई गाडी चढायो?
अँ आमा, चढाएर आएँ।
कुन बेला पुग्ने हो पनि? कति बजीको प्लेन हो?
6 बजीतिर एयरपोर्ट पुगिसक्नुपर्छ अरे, 8 बजेको फ्लाइट हो भन्दै हुनुहुन्थ्यो।
मेरो छोराले जे सोचेर गएको छ त्यो सबै कुराहरू पुरा गरिदेऊ है भगवान्, कुनै बाधा अड्चन नआओस्। आकाश, आकाश बाबु, त कहाँ छस्?
आमा, ठुलो स्वरले नचिच्याउनु, बोलाए पनि सानो स्वरले बोलाउनु। अस्ति पनि मैले चिच्याउँदाखेरि पुलिसहरू आएका थिए, फेरि त्यही माथि पुलिसहरूले खोज्दै हिँडेका छन्, त्यही भएर हामीले नबोलिकन खोजौँ।
हो ठुलो मामु, बिस्तारै खोजौँ, यतै कतै हुनुहुन्छ होला, भेटिहाल्नुहुन्छ नि।
यताउता छरिएर खोजौँ न है।
ल ल,
म यता हेर्छु।
म चाहिँ यता जान्छु।
पक्कै पनि यो रगत मेरै बुढाको हुनुपर्छ। बिचरा मेरो बुढाको हालत के भएको होला? हे भगवान, मेरो बुढालाई जिउँदो देख्न पाऊँ।
भाउजू, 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 भाउजू।
नमस्कार। आजको एपिसोड त हजुरहरूले हेरि नै हाल्नुभयो, कस्तो लाग्यो? अवश्य पनि राम्रो लाग्यो होला भन्ने आशा लिएका छौँ। कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ हामीलाई कमेन्ट गर्नुहोला है। र आजभोलि नारी सेल कस्तो लाग्दैछ सल्लाह पनि दिन नभुल्नुहोला। त्यसै गरी अहिले पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला। हामीहरू हजुरहरूको सल्लाह सुझाव अनुसार अघि बढ्नेछौँ। हस् त, हामी अर्को हप्ता भेट्नेछौँ। नमस्कार।